आजको छन्द सरितामा हामी दुई कविका दुई कविता सुन्नेछौँ, जुन राजनैतिक विकृति र विसङ्गतिप्रतिको व्यङ्ग्य नै छ, एउटा आक्रोश पोखिएको छ। पहिला कृष्ण शरण उपाध्यायज्यूको, त्यसपछि कविवर होम सुवेदीज्यूको को सक्छ नेता हुन शीर्षकको शार्दुल विक्रीडित छन्दको कविता। आउनुहोस् सुरु गरौँ। कृष्ण शरण उपाध्यायज्यूको मर्ने हो कहिले तिमी, आफ्नो हुँदा हुँदै बास घर भाडा लिने तिमी, देशमा सुखको सास कदापि नदिने तिमी, नातावाद कृपावाद सारा फैलाउने तिमी, दोस्रो पुस्ता तेस्रो पुस्ता सम्म मैल्याउने तिमी, तिमी नै बेच्दछौ रातो पासपोर्ट जहाँ तहाँ, तिमी नै बेच्दछौ मान्छे भुटानी आदि नाममा, जनताको तिरो लाखौं करोडौं छिन्दछौ तिमी, प्राणो हुँदा हुँदै अर्को पजेरो किन्दछौ तिमी, दूतावास विदेशीको छिरी के के मिलाउँछौ, आफ्नै सन्तानका लागि छात्रवृत्ति दिलाउँछौ, सर्पले सर्पको खुट्टा चिने झैँ चिन्दछौ तिमी, षड्यन्त्रमा कुरी जाल विचित्र बुन्दछौ तिमी, देशको सूचना अन्तै दिई पैसा कमाउने, विदेशी सामु लत्रेर दुवै पाउ समाउने, सेतो नम्बरका प्लेट रातो बनाउने तिमी, सरकारी कयौं गाडी स्वाट्टै पचाउने तिमी, झोले झाम्टेहरूलाई लाखौं लाख लुटाउने, ज्यान माराहरूलाई जेलदेखि छुटाउने, मान्छेको तस्करी गर्ने ठग्ने र जोगिने तिमी, काण्डै काण्ड मचाए नि तुरुन्तै चोखिने तिमी, भएका पूर्व मन्त्रीले सेवा र सुविधा लिने, सामान्य जनतालाई अन्योल दुविधा दिने, रोजगारी दिने काम, रोजगारी दिने काम नगर्ने कहिल्यै तिमी, नयाँ पुस्ताहरू निम्ति मर्ने हो कहिले तिमी, नयाँ पुस्ताहरू निम्ति मर्ने हो कहिले तिमी, नयाँ पुस्ताहरू निम्ति मर्ने हो कहिले तिमी। जय होस्। को सक्छ नेता हुन, कविवर होम सुवेदीज्यूको। आउनुहोस् शार्दुल विक्रीडित छन्दको यो कविता हेरौँ कस्तो छ। हत्याका अपराधका विकटिला पर्खाल नाघेरमा, कुर्सीमाथि चढे बडो कठिनमा भेटी चढाएर म, व्यर्थै फूल चढाउँदै शहीदको को सक्छ खुट्टा छुन, यस्तो मुस्किल काम गर्नु छ यसै को सक्छ नेता हुन। बोल्नै पर्दछ चन्द्र सूर्य अथवा तारा टिपी ल्याउँछु, पुल्ठा टायर बाल्नतर्फ जनतालाई म हौस्याउँछु। मिथ्याको भ्रम छर्नु पर्छ अथवा देखावटीमा रुन। यस्तो दुस्तर कार्य गर्नु छ यसै को सक्छ नेता हुन। कुर्सीमा छ बसेर डुक्रनु सधैँ उन्मत्त साँढेसरी, भोकै थाम्नु कता अघाउनु कता सुक्खा गरामा चरी। भ्रष्टाचार बिना सकिन्न प्रभु हो यो पेट सुम्ल्याउन। यस्तो दुस्तर कार्य गर्नु छ यसै को सक्छ नेता हुन। झ्याम्लेको दल उग्र हुन्छ मदिरा वा जाँड पाएन कि, मानौ नाटक गर्छ लाख घुसको धोक्रो बुझाएन कि। नेताले पनि पर्छ नित्य उसकै निहुरेर खुट्टा छुन। यस्तो दुस्तर कार्य गर्नु छ उसै को सक्छ नेता हुन। माटो मात्र कहाँ र बोट बिरुवा देशै चबाएन कि, काँचै खान अगाडि सर्छ छिनमै आफू अघाएन कि। त्यस्ता दानवको निरन्तर सधैँ को सक्छ खुट्टा धुन। यस्तो दुस्तर कार्य गर्नु छ उसै को सक्छ नेता हुन। नेता भो कि समस्त देश उसकै तोक्नेहरू छन् यहाँ, भित्री तथ्य प्रमाणसम्म नबुझी खोक्नेहरू छन् यहाँ। अर्कै हुन्छ अदृश्य शक्ति जसको झन् हुन्छ तातो खुन, त्यस्ताको नजिकै बसेर अरूले के सक्नु नेता हुन। मौकामा छलछाम गर्न बखडा पारेर बोल्नै पर्यो, बोल्नै झुट छ झुटका छिणहरू ढाँटेर टाल्नै पर्यो। पारी स्वाङ समाजका अघि सधैँ गोही रुए झैँ रुन, यस्तो दुस्तर काम गर्नु छ यसै को सक्छ नेता हुन। धन्दा गर्छ लुकेर दुष्ट उसमै ठेक्का दिने झन्झट, पर्छन् सामु मिलेर खान चतुरा झोले तथा लम्पट। बाँडी खान दियो दिए पनि तिनै मान्छन् अझै बैगुन, यस्तो दुस्तर काम गर्नु छ यसै को सक्छ नेता हुन। बिचकेलान प्रभु यो भनेर मनमा सन्त्रास एकातिर, जोले लम्पट पाल्न मुस्किल उता झन् कष्ट अर्कातिर। लाखौँ छिद्र सधैँ छ टाल्नु यसरी होला र के आर्जन, यस्तो हालतमा बसी दिन दिनै के सक्नु नेता हुन। यस्तो हालतमा बसी दिन दिनै के सक्नु नेता हुन। यस्तो हालतमा बसी दिन दिनै के सक्नु नेता हुन। जय होस् कविवर ओम सुवेदीज्यूको।